किराँत खोज्छन् भने, त्यो चिण्डो खोज्छन् भने बनेपामा गएर खोज्दा हुन्छ।
लिम्बुवान हाम्रो घर हो, नेपाल हाम्रो देश हो, हो कि होइन मित्रहरू?
तपाईँले यो 2 महिनादेखि हेरिराख्नु भएको छ विजयपुर, विजयपुर, विजयपुर। विजयपुरको मुद्दा सठिक रूपमा भन्दा लिम्बुवानसँग सम्बन्धित भएको हुनाले
हारेर होइन, युद्ध लडेर हार जित नभएपछि गोर्खा राज्य र लिम्बुवान बीच सन्धि भएको दिन, सम्झौता भएको दिन।
कुनै राईले इतिहास, राई दाजुभाइले इतिहास खोज्छन् भने चौदण्डीमा गएर इतिहास खोज्दा हुन्छ नि त।
धर्मनिरपेक्ष नेपाल जिन्दाबाद। याक्थुङ दाजे तिया, लिम्बुवान खाङ्गो तिया, लिम्बुवान खाङ्गो तिया।
1831को लिम्बू गोर्खा बीचको सन्धि नेपाल सरकारको राष्ट्रिय अभिलेखालयमा छ। यसको डिएनए नम्बर 6/70 दिएर सूचीकृत गरेर राखेको छ। यहाँहरूले पनि गर।
पृथ्वीनारायण शाह र लिम्बुवान बीचको
यो नेपालको भूगोलभित्र लिम्बुवान एउटा प्रदेश मागेको हो, हामीले कुनै देश मागेका छैनौँ।
यहाँनिर त लिम्बुवान प्राप्तिको निम्ति हामीले 600 जना योद्धाहरू गुमाएका छौँ, हामी स्वीकार्ने छैनौँ। हामी
सञ्चालकज्यू, यस सभा कार्यक्रमका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका अतिथिज्यूहरू,
एक नम्बर प्रदेश लिम्बुवान हो भनेर इतिहास बोलेको छ हजुर। एक नम्बर प्रदेश धरान विजयपुर लिम्बुवान राजधानी हो भनेर इतिहास साँची छ। यो इतिहास कसैले तोडफोड गरेर तोडफोड हुनेवाला छैन। यदि कसैले तोडफोड गर्छ भने यो आन्दोलन यही स्टेजबाट चर्केर जान्छ। यही हामी चुनौती दिन चाहन्छौँ। हामीले यहाँको बिचमा लिम्बुवानको सवाल उठाउँदाखेरि इतिहासको कालखण्डहरू पनि हामीले भन्नुपर्छ। यो मातृभूमि त खामदिरी खामोङबा लुम्बिनी कुम्बुङबा थन्नु हो। यो एक नम्बर प्रदेश यहाँनिर भुइँपुट्रा प्रवर्तकहाङ राजाहरूले राज गरेको थलो हो। यो थलोमा कसैले इतिहासले तोडफोड गरेर हुनेवाला छैन। हाम्रो इतिहासले कसैले कुञ्चित गर्नु खोज्छ भने, हाम्रो इतिहासले कसैले दबाएर राज्य व्यवस्थाले यो लिम्बुवान भूमि यो सङ्घर्ष समिति अन्तर्गत आन्दोलनले दबाउन खोज्छ भने यो आन्दोलन यही स्टेजबाट मडिफाई हुन्छ, सङ्घर्ष तीव्र भएर जान सक्छ। त्यसैले गर्दाखेरि यो भुइँमुटा प्रवर्तकहाङहरूको राज गर्ने थलो हो। यो पूर्व टिस्टा दार्जिलिङ सिक्किम टिस्टादेखि पूर्व पश्चिम, पश्चिम अरुण कोशीदेखि पूर्व बिहारदेखि उत्तर हिमालसम्म हाम्रो यो भूगोल लिम्बुवान हो। यहाँनिर साँच्चीको इतिहासले तोडफोड गर्छ भने यहाँ आन्दोलन हुन्छ। हेर्नुहोस्, हामी आन्दोलनको तयार छौँ। यहाँनिर त लिम्बुवान प्राप्तिको निम्ति हामीले 600 जना योद्धाहरू गुमाएका छौँ, हामी स्वीकार्ने छैनौँ। हामी इतिहास पट्याउने हामी हो। यो स्टेजमा आज यहाँ उपस्थित भएका छौँ। यहाँनिर कुनै राईले इतिहास, राई दाजुभाइले इतिहास खोज्छन् भने चौदण्डीमा गएर इतिहास खोज्दा हुन्छ नि त। यहाँ लिम्बुवान भूमि होइन नि। साँच्चैको लिम्बुवान खोज्छन् भने, किराँत खोज्छन् भने त्यो चिण्डो खोज्छन् भने बनेपामा गएर खोज्दा हुन्छ, बनेपामा गएर खोज्दा हुन्छ नि। त्यसैले गर्दाखेरि इतिहास हराएर हराउँदैन।
यो स्टेजमा उभिएर बोलिरहँदाखेरि म सम्झन चाहन्छु कि यो लिम्बुवानको लागि रगत बगाउनुहुने वीर शहीद कान्सोरे, त्यसै गरी 1942मा शहादत प्राप्त गर्नुहुने मोरेहाङ खामुया र 1952मा शहादत प्राप्त गर्नुहुने बाजाङ लिम्बूलाई म स्मरण गराउन चाहन्छु भने आधुनिक लिम्बुवानको आन्दोलन पश्चात राष्ट्रले नै शहीद घोषणा गर्नुभएका 2064मा असोज 20 गते लिम्बुवानकै आन्दोलनमा शहादत हुने राजकुमार मान्तोक, त्यसै गरेर 2065 साल चैत्र 6 गते 5 गते शहीद हुनुहुने मनिल तामाङ सँगै लिम्बुवानकै लागि कोशी खारेजी आन्दोलनमा 2079 साल चैत्र 10 गते शहीद हुने, राष्ट्रिय शहीद हुने लाजेहारलाई म यहाँबाट सम्झन चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र सँगै 1831देखि निरन्तर लिम्बुवान स्वायत्तताको लागि बोलिरहने अग्रज हाम्रो व्यक्तित्वहरू जसले हामीले यहाँसम्म पुर्याउनु भयो, 1873मा बोल्नुहुने पृथ्वी लिम्बू, त्यसै गरेर 1941मा जगदल लिम्बू, जसबहादुर लिम्बू, त्यसै गरेर स्वर्गीय इमान सिंह चेम्जोङ, भूविक्रम नेम्बाङ र काजीमान कन्दवाज्यूहरूलाई पनि म सम्झन चाहन्छु कि आज हामी यो ठाउँमा यो आन्दोलनलाई यो लिम्बुवान मुद्दाले पुर्याउनको लागि उहाँको अठोट योगदान थियो। आज हामी उहाँले पछ्याएको बाटोलाई आज अघि धेरै व्याख्या भयो। 1831 साउन 22 गते आजकै दिन यो देशको नक्साबाट अर्थात् यो भूगोल अर्थात् विश्व इतिहासबाट एउटा विश्व एउटा नक्साबाट हराएको भूगोल लिम्बुवान सन्धि भएको दिन, हारेर होइन, युद्ध लडेर हार जित नभएपछि गोर्खा राज्य र लिम्बुवान बीच सन्धि भएको दिन, सम्झौता भएको दिन। के सन्धि भए, के सन्धिमा लेख्यो? अघि तसल्ली लाल मोहर हाम्रो डाक्टर कमल केलाजीले अध्ययन गर्नुभयो, तपाईँले सुन्नु सक्नुभएको छ। भनिएको छ यो भूमि रहन्जेल जिमी भूमि सबै यहाँको नागरिकहरूले प्रयोग गर्ने, जल जमिन जङ्गल यहाँको स्वतन्त्रता लेखिएको छ। शाखा सन्तान रहन्जेल यहाँको सत्यता उपभोग गर्ने भनेर लेखिएको छ। तर 2021 पछि हडप्ने अर्थात् एकलौटी ढङ्गले सन्धि तोड्ने काम पनि गरेको छ। 103 वर्ष राणा शासनले पनि यो लिम्बुवान सन्धिलाई नवीकरण गरेको थियो। 2007 सालको क्रान्ति पछाडि पनि राजा महेन्द्रले 2008 सालमा यो लिम्बुवान सन्धि नवीकरण गरेको थियो। 2015 सालमा पहिलो संसद निर्वाचन भयो, त्यो संसदले पनि यो सन्धिलाई सम्मान गरेको थियो। 2017 सालमा राजा महेन्द्रले पनि यो के अरे लिम्बुवानको सन्धिलाई नवीकरण गर्नको लागि आदेश दिएको थियो। तर 2021 सालमा एकलौटी रूपमा तोड्ने काम हो। त्यहाँदेखि फेरि पनि हामी स्मरण गराउँदै आइरहेका छौँ। तर यो सन्धि तोडियो भने मैले पुज्दै आएको देवी देवताले मेरो के अरे राजकाज भङ्ग होस्, मेरो शाखा सन्तान नष्ट होस् भनेर बाचा गरेको छ यो सन्धिमा। यसरी उल्लङ्घन गर्दै गर्दा उल्लङ्घन गर्दै गइसकेपछि 2017 पछाडि शासकहरू पञ्चहरू थिए, ती पञ्चहरू पनि 2046-47 पछाडि पतासाप भए। 2062-63 को आन्दोलन पछाडि जसले यो सन्धि उल्लङ्घन गर्ने राजतन्त्र पनि ध्वस्त भयो। 2065 साल जेठ 15 गते गणतन्त्र स्थापित भयो। जसले यो सन्धिलाई भङ्ग गरे उसको राजकाज पनि सकियो, शाखा सन्तान पनि सकियो। र हामीले 2066 साल साउन 22 गते पनि 9 जिल्लाको सिडिओ कार्यालय मार्फत तत्कालीन प्रधानमन्त्री पुष्पकमल प्रचण्डज्यू हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले प्रत्येक सिडिओ कार्यालयबाट यो स्मरण पत्रहरू हामीले बुझाएका थियौँ। मलाई याद छ जुन बेला म धनकुटाको कमान्ड सम्हालिरहेको थिएँ। त्यसले गर्दाखेरि 2064 सालमा पनि फाल्गुन 18 गते र चैत्र 6 गते लिम्बुवान दिने सम्झौता भएको थियो। संविधान लेखन भइरहेको थियो। 64 सालको चुनाव पछाडि, संविधान सभाको चुनाव पछाडि संविधान विघटन भयो, तर 70को चुनाव पछाडि संविधान 2072 त जारी भयो, तर लिम्बुवान आएन। लिम्बुवान दिने सम्झौता गर्ने तर लिम्बुवान नदिने जुन कारणले होला, मलाई लाग्छ भदौ 23-24 गते जेन्जी विद्रोह भयो, लिम्बुवान माथि धावा बोल्ने राज्यका प्रमुख, सरकारका प्रमुखहरूको सत्ता ढले, आज उनीहरूको पार्टी पनि ढल्दैछ। म स्मरण गराउन चाहन्छु, त्यसले गर्दाखेरि यो लिम्बुवानको सन्धि चान्चुने सन्धि होइन, छतछती माङले बास गरेको भूमि हो लिम्बुवान। त्यसले गर्दाखेरि खेलाची नगर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामीले हिजो र आज अहिलेको सरकार, बालेन सरकारलाई पनि हामीले स्मरण गरिसकेका छौँ। तपाईँले पनि यो लागू भएन भने लिम्बुवानको छतछती माङले तपाईँलाई पनि सराप्नेछ, तपाईँको सत्ता पनि ध्वस्त गर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ 2015 साल पछाडि पहिलो दुई तिहाईको सरकार, करिब दुई तिहाईको सरकार छ। यो सरकारले यो सन्धिले अनुगमन गर्न म प्रस्ताव गर्न चाहन्छु मित्रहरू। प्रदेश मागेको हो, यो नेपालको भूगोलभित्र लिम्बुवान एउटा प्रदेश मागेको हो, हामीले कुनै देश मागेका छैनौँ। त्यो लिम्बुवान पनि एउटा भूगोलको नाम हो, एउटा ऐतिहासिक भूगोलको नाम हो। त्यो भूगोलको नाम खोजेको हामीले कुनै जाति विशेषको, कुनै लिम्बू भएर लिम्बुवान खोजेको होइन। हामीले ऐतिहासिक पृष्ठभूमिका आधारमा इतिहासमा यो थियो, त्यो आज त्यो प्रदेश चाहिन्छ भनेको हो। त्यो प्रदेश सत्यता सहित हुनुपर्छ भनेको हो। हिजो 1831 जुन सन्धिमा लेखेको छ त्यो सत्यता सहितको नेपालभित्रको लिम्बुवान चाहिन्छ भनेको हो। त्यसले गर्दाखेरि हामीले नारा लाउने गरेका छौँ, लिम्बुवान हाम्रो घर हो, नेपाल हाम्रो देश हो, हो कि होइन मित्रहरू? र म जोड्न चाहन्छु कि धेरै साथीहरूले भन्छन् लिम्बुवानमा बस्ने सबै जातिहरू लिम्बुवानी नागरिक हो। हामी क्लियर हुनुपर्छ। हामीले लिम्बुवान राज्य राष्ट्रको कुरा गरे हो, राष्ट्र राज्यको कुरा गरे हो। राष्ट्र राज्य हुनको लागि के चाहिन्छ? ऐतिहासिक भूगोल चाहिन्छ, भाषा चाहिन्छ, संस्कृति चाहिन्छ, भूगोल चाहिन्छ। त्यो सबैको युक्त यो ठाउँमा छ। त्यसले गर्दा यो प्रदेश, यो राज्य घोषणा गर्नुपर्छ भन्ने हो।
र मुद्दा परेको खण्डमा लालमोहरको पेश गर्नुपर्ने स्थिति भयो भनेदेखि यही लालमोहर प्रस्तुत गर्ने दायित्व राज्यको हुनेछ, किनभने लालमोहर राज्यसँगै छ। लिम्बूलाई दिएको सकलमा लालमोहर कसरी पुग्यो शाही कर आयोगमा? यसको उत्तर विभिन्न समयमा राजाहरूले पुराना लालमोहर फर्काउन अर्को लालमोहरहरू जारी गर्दथे र खोजी खोजी पुराना लालमोहरहरू सङ्कलन गर्दथे। यही क्रममा यो सक्कली लालमोहर चाहिँ शाही कर आयोगमा पुगेको हुन सक्दछ वा शाही कपी शाहहरूले चाहिँ राखेको कपी पनि हुन सक्दछ। तर जे जस्तो अवस्थामा भए पनि यदि लालमोहरको सक्कल चाहिँ ल्याउनु पर्यो भनेदेखि त्यो सक्कल प्रस्तुत गर्ने दायित्व चाहिँ अन्तर्राष्ट्रिय अदालतमा होस् अथवा सर्वोच्च अदालतमा होस्, त्यो राज्यको दायित्व हुन आउँदछ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब लालमोहरमा राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता र कानुनी हैसियतबारे संक्षिप्त चर्चा गर्न चाहन्छु। राष्ट्रिय मान्यताको कुरा गर्नुहुन्छ भने मैले अघि शाही कर आयोगमा मात्रै होइन, यो नक्कली र सक्कलीको कुरा चलिरहेको बेला यो फेक हो भन्ने कुरा सामाजिक सञ्जालहरूमा यहाँले देखिरहनु भएको बेला यहाँहरूलाई म के भन्न चाहन्छु भने 1831 को लिम्बू गोर्खा बीचको सन्धि नेपाल सरकारको राष्ट्रिय अभिलेखालयमा छ। यसको डिएनए नम्बर 6/70 दिएर सूचीकृत गरेर राखेको छ। यहाँहरूले पनि गएर हेर्न सक्नुहुनेछ। त्यो राज्यको निकाय हो। त्यो राज्यको निकायले, पुरातत्व विभागले, अभिलेखालयले राखेको कुरा मैले जानकारी गराएँ। त्यो सँगसँगै पुरातत्व विभागको आधिकारिक जर्नल प्राचीन नेपालको अङ्क 3 मा यो लालमोहर छापिएको छ। र पञ्चायतकालमा सूचना विभागबाट प्रकाशित मेचीदेखि महाकालीसम्म पुस्तकमा मेची र कोशीको भूगोललाई लिम्बुवान लेखिन्छ भनेर, लिम्बुवान भनिन्छ भनेर लेखेको छ। पञ्चायतकालमा पनि लिम्बुवानलाई स्वीकारेको थियो भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र अर्कोमा अन्तर्राष्ट्रिय मान्यताको छोटो चर्चा गर्न चाहन्छु। पल्लो किराँत लिम्बुवान राष्ट्रिय मोर्चाका नेता चन्द्रप्रसाद योङ्या लगायत विरुद्ध नेपाल सरकारले लगाएको राज्य विप्लव मुद्दामा सम्वत 1831 को गोर्खा लिम्बुवान सन्धि लाहोर ग्रिपले अन्तर्राष्ट्रिय अदालतमा पेश गरेको छ। संयुक्त राष्ट्रसङ्घले एउटा नेसन र अर्को नेसन बीच भएको सन्धिको विषय राज्य पुनर्संरचनाको बहस चलिरहेको सन्दर्भमा त्यो उठाउन पोलिटिकल कुरा हो र पोलिटिकल कुरा उठाउन अन्तर्राष्ट्रिय कानुनले अधिकार दिन्छ भनेर संयुक्त राष्ट्रसङ्घले व्याख्या गरेको छ। र त्यो व्याख्याको आधारमा यो राज्य पक्ष राज्य विप्लवको मुद्दा जसरी लगाएको छ त्यो नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको छ भनेर संयुक्त राष्ट्र सङ्घले चाहिँ भनेको छ। र त्यो भनिसकेपछि यही संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय अदालतको फैसला सर्वोच्च अदालतमा पेश गरेपछि चन्द्रप्रसाद योङ्या लगायतका व्यक्तिहरूलाई लगाइएको राज्य विप्लवको मुद्दा खारेज भएको छ। त्यसैले यो सन्धिले अन्तर्राष्ट्रिय मान्यता अन्तर्राष्ट्रिय अदालतमा पनि यो चाहिँ प्रस्तुत छ भन्ने कुरा मैले यहाँ जगजाहेर गरेँ। र अर्को अन्तर्राष्ट्रिय चाहिँ एउटा दृष्टान्त म तपाईँहरूलाई भन्न चाहन्छु। न्युजिल्यान्डका आदिवासी माउरीहरूले वैटाङ्गी सन्धि र उनीहरूको वैटाङ्गी सन्धि र चाहिँ लिम्बूहरू बिचको 1831 को सन्धि एउटै भएको कुरा म चर्चा गर्न चाहन्छु। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह र लिम्बू प्रमुख बीच भएको लालमोहर सन्धि न्युजिल्यान्डको ब्रिटिस क्राउन र माउरी आदिवासी प्रमुखहरूको सन् 1840 मा भएको वैटाङ्गी सन्धि जस्तै हो अथवा त्यो उस्तै उस्तै छ। जुन ब्रिटिस क्राउन र माउरी प्रमुखहरू बीच भएको थियो। आज राजाको शासन नेपालमा नभएको जस्तै न्युजिल्यान्डमा पनि ब्रिटिसको शासन छैन। न्युजिल्यान्ड स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा छ, तर माउरीहरूसँग भएको सन्धि सम्झौताका आधारमा कानुन र नीति निर्माण हुन्छ त्यो देशमा। यसर्थ नेपालमा पनि प्रदेशको नाम, प्रादेशिक भाषा, भूमि तथा सांस्कृतिक लगायतका विषयमा नीति निर्माण गर्दा 1831 को सन्धि सम्झौताका आधारमा बन्नुपर्छ भन्ने दृष्टिकोण यो मञ्चबाट यहाँ समक्ष राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म लालमोहरको संक्षिप्त कानुनी हैसियतको बारेमा पनि थोरै चर्चा गर्न चाहन्छु। वास्तवमा यो लालमोहर नेपाल एकीकरण पछि गरिएको सन्धि सम्झौता हो। राज्यले लिम्बुवानमाथि प्रत्यक्ष शासन लागू नगरी स्थानीय सत्तालाई, शासन सत्तालाई स्वीकार गरेको चाहिँ स्थिति हो। यसले आत्मनिर्णयको अधिकार अन्तर्गतको स्थानीय शासन, आफ्नै कानुन, आफ्नै भूमि, आफ्नै नेतृत्वलाई मानेकोले स्वायत्तताको रूपमा यसलाई लिन सकिन्छ। यसलाई वर्तमान आदिवासी जनजातिहरूको संयुक्त राष्ट्र सङ्घको घोषणापत्र युएनड्रिप अथवा यसलाई अनड्रिप पनि भनिन्छ मा उल्लेखित आत्मनिर्णयको अधिकारको रूपमा थियो भन्न सकिन्छ। र यसरी नै लालमोहरले प्रथाजनित कानुन कस्टमरी लको मान्यता दिएको छ। यो लालमोहरमा आजको आइएलओ कन्भेन्सन 196 ले दिएको भूमि अधिकार, जल, जङ्गल, जमिन, जडीबुटी जस्ता सामुदायिक सम्पत्तिहरू लिम्बूहरूको सामुदायिक अधिकार क्षेत्रभित्र राखेको छ। त्यसैले यस्तो क्षेत्रमा राज्य र अन्य कसैले केही गर्न आवश्यक ठानेमा EPIC free prior and inform consent दिनुपर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनमा उल्लेख छ। नेपालले आइएलओ 169 राज्यको अन्य कानुन सरह राष्ट्रिय कानुनको रूपमा स्वीकार गरिसकेको छ।
त्यसै गरी अनड्रिपमा पक्ष राष्ट्रको रूपमा नेपालले हस्ताक्षर गरेकोले यो लालमोहर राज्यले मान्नुपर्ने अन्तर्राष्ट्रिय कानुनी बाध्यात्मक स्थिति रहेको कुरा पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। अन्तमा यो लालमोहर स्मरण योग्य मात्र होइन, लिम्बू आदिवासीहरूको वर्तमान राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन अनुसार स्वायत्तता र स्वशासनलाई स्वीकार गरेर राज्यको सङ्घीय प्रदेश र स्थानीय तहले नीति निर्माण गर्दा लागू गर्नुपर्ने हो। लालमोहर स्मरण गर्नुको अर्थ छुट्टै राज्य बनाउनु, नेपाल देशबाट अलगाउनु भनेको होइन। आदिवासी लिम्बूहरूले एकीकरण पूर्वको लिम्बुवान खोजेको पनि होइनन् र उनीहरूले वर्तमान राष्ट्रिय कानुन सरह लागू भएको ILO 169 र आदिवासी जनजातिहरूको अधिकारका लागि संयुक्त राष्ट्र सङ्घीय घोषणा पत्रमा उल्लेखित नेपाल पक्ष राष्ट्र भएकोले अरुण सप्तकोशी पूर्वको भूभागमा यो सन्धि सम्झौता अनुसार लालमोहर उल्लेखित अधिकार खोजेका हुन्। र यति कुरा म यहाँलाई कुरा गर्दै म आफ्नो भनाइ यहीँ राख्दै बिदा लिन चाहन्छु। सेवारो, धन्यवाद।
पछिल्लो समय यो धरान हटकेट भएको छ। तपाईँले यो 2 महिनादेखि हेरिराख्नु भएको छ, विजयपुर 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 विजयपुरको मुद्दा सठिक रूपमा भन्दा लिम्बुवानसँग सम्बन्धित भएको हुनाले याक्थुङबाट यति तातिएको। आज तपाईँ हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू विभिन्न सङ्गठनबाट आएका छन्, चाहे त्यो 2007 सालको सङ्गठन होस्, जनयुद्धबाट बनेको सङ्गठन होस् या भर्खर जेनजीभित्र पछि उदाएका नयाँ शक्तिका साथीहरू सबै एक ठाउँमा आएका छौँ। किनकि इतिहासभन्दा जेठो सङ्गठन होइन। प्रमुख जिल्ला अधिकारको रोबरमा हस्ताक्षर गरेर जन्मिएको सङ्गठन भन्दा माथि हो लिम्बुवानको कुरा, माटोको कुरा। राजा महाराजाको निकायले या गणतन्त्र पश्चात पनि जन्मिएका शासकहरूको, नवशासक उदारवादी शासकहरूको निकायले पनि यो क्षेत्र सत्य हो, घाम जत्तिकै सत्य हो, जुन जत्तिकै सत्य हो, हावा जत्तिकै सत्य हो, आगो जत्तिकै सत्य हो, तपाईँको धमेलीमा बगेको रगत जत्तिकै यो सत्य हो लिम्बुवान। लिम्बुवानलाई जिस्कायो भने के हुन्छ, धेरै पार्टीहरू सिद्धिएको छ। लिम्बुवानलाई जिस्कायो भने सङ्गठनहरू सिद्धिएको छ, मान्छेहरू सिद्धिएको छ। यो चान्चुने खेल होइन। इतिहास हेर्नुहोस्, 7 सालमा जन्मेको पार्टीहरूले कहाँ छ जेनजी भित्र पछि जनयुद्ध पछि उदायका पार्टीले लिम्बुवानको मुद्दालाई म्यानेज गर्न सक्दा त्यो पार्टी कहाँ छ? कम्युनिस्टको पार्टीहरू हेर्नुहोस्। तर मुद्दा चाहिँ रहन्छ क्या, मुद्दा रहन्छ। Blood is thicker than water भन्छ। रगत चाहिँ पानीभन्दा बाक्लो हो। त्यही भएर आज यो हेर्नुहोस्, 12 बजेको पानीले छेक्यो हामीलाई, घामले छेक्यो, घामले पनि छेक्यो, तर अहिले चट्याङ बस्छ यो कार्यक्रम निरन्तर लान सक्छ। एक दिन मात्र होइन, 7 दिन 7 रात लान सक्छौँ, किनकि हाम्रो पुर्खाले 7 दिन 7 रात मुन्दुम गाएका छन्। स्मरण शक्तिले भ्याएसम्म कुरा गरेका छन्। विजयपुरको विषयमा 1000 घन्टा हामी बहस गर्न सक्छौँ, लिम्बुवानको विषयमा 1 लाख घन्टा बहस गर्न सक्छौँ। तपाईँहरूको आँखा टट्टाउने गरी दस्तावेजहरू ल्याउन सक्छौँ। घर घरबाट निस्किन्छ त्यस्ता श्यामहरू, लालहरू, लुका सनदहरू। यो चान्चुने, यो रेलाको विषय होइन, लिम्बुवानको विषय। पार्टीहरू सिद्धिन्छ, बोल्छन्, भत्कन्छन्, मान्छेहरू पनि सिद्धिन्छ, देवताकरण छ, राक्षसीकरण पनि छ, दानवीकरण हुन्छ, तर लिम्बुवान त्यस्तो होइन। लिम्बुवान कोही न कोहीले उठाइरहन्छ। अहिले वीर नेम्बाङ बरबटे इलाममा बिरामी क्यान्सर रोगले पीडित आफ्नो श्रीमतीको कारणले उहाँ बरबटेबाट हामीले सुनिराख्नु भएको छ। तर ती नयाँ नौजवान काउन्सिलरहरू सिर्जनाहरू जन्मिसकेका छन्। तुम्बासाहरू आराम गरेको छ, युवाहरू मडरासे घर घरबाट निस्कन तयार छन्। तर लिम्बा चाहिँ हुनु पर्यो भने लिम्बुवान चाहिँ अन्तिम सत्य भन्ने हो। र एउटा भनाइ राख्न चाहन्छु, हामीले निरन्तर च्यालेन्ज आएको अब अलिकति साहित्यकै विद्यार्थी भएको हुनाले उनीहरूले हामीलाई गाड्न खोजे, तर उनीहरूलाई थाहा थिएन कि हामी बिउ हो। हामी चाहिँ बिउ हो क्या, त्यो यारमा चाहिँ बिउ हो। जति गाड्नुहुन्छ त्यति तल पुगेर त्यति फराकिलो भएर आउँछ। लिम्बुवानको मुद्दा चाहिँ सिद्धिँदैन क्या त्यो। तपाईँले जति कुनामा लानुहुन्छ समुद्रको लहर जस्तो, समुद्रको लहर जहिले पनि किनारमा ब्युटिफुली राइज हुन्छ। यो सीमान्तकृत समुदायको मुद्दा पनि जति तपाईँले खेल्नुहुन्छ, जति किनारमा लान्छ त्यति सुन्दर ढङ्गले लहर बनेर उभिन्छ र सुनामी भनेर तपाईँको टाउकोमा बसिन्छ। यो लिम्बुवानको मुद्दा, पहिचानको मुद्दा त्यस्तो। अब यहाँ एउटा एकल जातीय सङ्गठनहरूले टाउको दुख्यो, लिम्बुवानको मुद्दा चाहिँ खालि याक्थुम्बाले भन्नुपर्ने, घिबङ याक्थुम सावे याङ साकेले मात्र हो त लिम्बुवान। आज धरान 3 मा जानुहोस्, त्यहाँ मस्जिदमा हाम्रो चाचा मियाले जुत्ता सिएर बिरयानी तपाईँको बनाएर हामीलाई पस्किरहेछ। के यो सहिष्णुताको उदाहरण होइन?
धरानको 18मा पूर्वाञ्चलको सबैभन्दा अग्लो गुम्बा छ, हिमालय माउन्टेन छिनछोडी गुम्बा शेर्पाहरूको। के सद्भावको उदाहरण होइन? तमसिङ तकमा मुन्दै हेर्नुहोस् लिम्बूको चरा चुरुङ्गी गिच्छा भ्याकुर साँप गरेउला मान्छे नानीगेन थाङबेन तुदेन तुदेन सबै तपाईँको कोएक्सिस्टेन्सको थ्योरी लिएर हामी चल्छौँ। कराङको जस्तो हो क्या, अगाडि पछाडि सँगै सँगै हुने सँगै जाने, यस्तो ब्युटिफुल फिलोसफीको भूगोल चाहिँ कहीँ साम्प्रदायिक हुन्छ लिम्बुवान? तपाईँलाई थाहा छ, यो लिम्बुवानले पहिलो पटक इतिहासमा मधेसको छोरालाई प्रधानमन्त्री हुने जिताएको ठाउँ दमक लिम्बुवानको माटो हो। त्यो अरू चान्चुने ठाउँ होइन, यो लिम्बुवानले तपाईँलाई जिताउँछ पनि, हराउँछ पनि, मनमा राख्छ, आँखा पनि राख्छ। फुलभन्दा नरम काँडामा तिखो मान्छेहरू बस्छ। त्यसो भए नजिस्कन आह्वान गर्दै हाम्रो धेरै कुराहरू हाम्रो वक्ताले भन्नुहुनेछ। अन्तिम समय लिम्बुवानको माया लाग्छ भने, सिर्जङ्गाको माया लाग्छ भने, बाजाङ आङबनको माया लाग्छ भने, बाजबीर तमाङको माया लाग्छ भने, विवेक मुलिङ्गाको माया लाग्छ भने, तपाईँको आफ्नो पुर्खाको पितृको माया लाग्छ भने, माङ्गले यकको माया लाग्छ भने, आफ्नो जन्मदिन आमा बुवा र जन्मदिने ती बाजे बोजूको माया लाग्छ भने, अन्तिम समयसम्म हामीले सुनिदिएर धैर्यतापूर्वक लिम्बुवानका लागि एक दिन चाहिँ समर्पण गर्न आग्रह गर्दै म पुनः यहाँहरूलाई एउटा नारा लाउन आह्वान गर्छु, यहाँले साथ दिनुहोला। अरुण सप्तकोशी पूर्व लिम्बुवान, अरुण सप्तकोशी लिम्बुवान, लिम्बुवान विरोधी होसियार, पहिचान विरोधी होसियार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, धर्मनिरपेक्ष नेपाल जिन्दाबाद, धर्मनिरपेक्ष नेपाल जिन्दाबाद। याक्थुङ लाजे तिया, लिम्बुवान खाङ्गु तिया, लिम्बुवान खाङ्गु तिया। र म पुनः हाम्रो शहीदहरू सिर्जना मात्र होइन, आधुनिक आन्दोलनका राजकुमार आन्दोलन मान्तो, मनेल तामाङ, पदम सुब्बा लिम्बू, लाज्याङ लगायत सम्पूर्ण।
जुन 1831 साउन 22 गते पृथ्वीनारायण शाह र लिम्बुवान बीचको यो लालमोहर सन्धि आज यो साउन 22 गते यो जुन स्मरण कार्यक्रम रहेको छ, हामीले स्मरण कार्यक्रम सँगसँगै हाम्रो जुन हाम्रो गुमेको हाम्रो भूमि जुन लिम्बुवान भूमि, लिम्बुवान स्वायत्त भूमिलाई हामीले बिउताउनका लागि पनि सायद आज यो 2083 सालदेखि हामीले यो स्मरण कार्यक्रम हामीले सञ्चालन गरेको जस्तो मलाई लाग्छ। जुन हामीले हाम्रा पुर्खाहरूले जुन लिम्बुवान स्वायत्तको लागि धेरै लडे, हामीले यसलाई भुल्नु हुँदैन। अहिले हाम्रो के छ भने हामी अहिले विभिन्न राजनीतिक दलमा छौँ, तर म यहाँ सम्पूर्ण सहभागी हुनुभएका आम समुदायहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले यो भूमि, हाम्रो यो माटो, यो लिम्बुवान भूमिलाई हामीले पार्टीभन्दा पनि माथि हेरेर उभिएर हामीले हेर्नु जरुरी छ। जुन हामीले 1831मा जुन हाम्रो लालमोहर सन्धि गोर्खा र लिम्बुवानसँग भयो, त्यति बेला जुन यो लालमोहर सन्धिमा लिम्बुवान स्वायत्त हुनुपर्छ भनेर लेखिएको थियो, तर 2025सम्म लिम्बुवान स्वायत्त नै थियो। 2025सम्म हाम्रो लिम्बुवानमा हामीले जुन तिरो विकासको कामहरू लिम्बुवान स्वायत्तमा हामीले जिम्मा लिएको थियौँ भने परराष्ट्र मुद्रा र हाम्रो रक्षाहरू केन्द्र अथवा काठमाडौँले लिएको थियो। त्योभन्दा अन्य विकास र तिरोको कामहरू लिम्बुवान स्वायत्तले जिम्मा लिएको थियो। तर पछि 2025 राजा महेन्द्रको पालामा त्यो जुन हाम्रो लिम्बुवान स्वायत्त पनि भूमि आयोग ऐन लागू गरेर यो लिम्बुवान स्वायत्त पनि महेन्द्र राजाले अतिक्रमण गरेको पाइएको छ। र यो जुन अतिक्रमण गरेको यो हाम्रो लिम्बुवान स्वायत्तलाई हामीले फेरि कायम राख्नुपर्छ। जुन हाम्रो यो गुमेको हाम्रो भूमिलाई फेरि पनि हामीले लिम्बुवान स्वायत्तलाई कायम गर्नको लागि हामीले यो स्मरण कार्यक्रम मात्र नभएर हामीले अब राज्यसँग यो हाम्रो लिम्बुवान स्वायत्त फेरि पनि फिर्ता ल्याउनको लागि हामी जोरदारको लागि हामी सम्पूर्ण हामी एकजुट भएर अगाडि बढ्नुपर्छ पनि भन्न चाहन्छु म।
हाम्रा पुर्खाहरूले धेरै अगाडि हाम्रा पुर्खाहरूले लिम्बुवान स्वायत्तका लागि बलिदान दिनुभएको छ। धेरै पुर्खाहरू शहीद हुनुभएको छ। पछिल्लो हाम्रो यो लिम्बुवान प्राप्तिको लागि पनि विजय विवेक, मनिल माङचोक र लाजेहाङ जस्ता शहीदहरूले पनि लिम्बुवान स्वायत्तको लागि, लिम्बुवान भूमिको लागि नै हाम्रा विभिन्न हाम्रा शहीदहरूले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूको सपनालाई साकार गर्नका लागि पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। म फेरि पनि अन्त्यमा म के आग्रह गर्न चाहन्छु भने यो स्मरण कार्यक्रम सँगसँगै अब हामी राज्यमा हामीले यो लिम्बुवान स्वायत्तका लागि, लिम्बुवान भूमिको लागि सम्पूर्णले हामीले आवाज उठाउनेछौँ। सम्पूर्ण हामी एकजुट भएर अगाडि बढ्न चाहन्छौँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय लिम्बुवान।
धन्यवाद छ दिलु लिङ्देन।